Hello hello everyone, नमस्ते and सेवारो, welcome back to my new vlog. आज चाहिँ टाइफुन आएर बर्बाद गर्यो नि मेरो छोराको बर्थडेको दिन। अनि हामी चाहिँ रेस्टुरेन्ट पनि जान पाएनौँ। बल्ल अब अहिले जाँदैछौँ। भर्खर गाडीहरू पनि रेलहरू पनि खुल्यो। अनि अब हामी चाहिँ जाँदैछौँ। अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला है त। अनि अब त्यहीँ भेटौँ है रेस्टुरेन्टमा।
अलिअलि ए यो एउटा राखिदिएन छ नि सिंहासन। सेवारो आमामामामा, तिमी त ठुलो भएछौ त है, ठुलो भएछ। सेवारो।
सेवारो। मेरो भतिजीहरू है दुईजना, विजय बेगा भनेको उही हो, करोडपति क्या।
हत्तेरिका एउटा चाहिँ सेवारो। आमा के मानि, आमा खै यता हेरौँ त। म आमा पुकुली पो भएछ है। खै यता हेरौँ त, कति ठुलो भइसक्यो, कति बाठी भएको छ नि आजकल त। कहाँ बोल्ने भएको रहेछ नि त आजकल त। कति क्युट देखेको। दादाको बर्थडेमा हो, मामाको बर्थडेमा। सबैलाई welcome छ ल। सबैजना टाइफुनले गर्दा सेक्पा भइसक्यो होला भाइ। सेवारो। खै भाइ सेवारो गरेको हो अङ्कलहरू नबोलिकन।
हामी चाहिँ अहिले जोर्डनको गोर्खा ब्रिटिस क्लब रेस्टुरेन्टमा छौँ। यहाँ हेर्नुहुन्छ हाम्रो गोर्खालीको सान खुकुरी। त्यसपछि यहाँ भित्तामा वालमा देख्नुहुन्छ तस्बिर। उहाँहरू चाहिँ सबैजना भिसीहरू हुनुहुन्छ है। विश्वयुद्धमा जित्नुभएको भनौँ न, उहाँहरूले विश्वयुद्धमा पाउनुभएको भिसी भिक्टोरिया क्रस सबैजनाको तस्बिर चाहिँ यहाँनिर भित्ताभरि मजाले फ्रेममा राखेर सजाउनु भएको रहेछ। यो
पहिला चाहिँ यो रेस्टुरेन्ट ब्रिटिसको एक्स लाउरे दाईहरूले मिलेर चाहिँ खोल्नु भएको थियो। अहिले चाहिँ अरूले नै लिइसक्नु भएको रहेछ, उहाँहरूले छोड्नु भएछ, बेच्नु भएछ अरूलाई। र पनि खानाहरू चाहिँ एकदमै मिठो पाउँछ है यहाँनिर। तपाईँहरू पनि कोही हङकङमा बस्ने भने सानोतिनो पार्टीहरू चाहिँ यहाँ गर्न सक्नुहुन्छ है। खानाहरू एकदम मिठो पाउँछ, सर्भिस पनि राम्रो छ। तोङ्बाहरू पनि रहेछ सबै। युकेको रानी। एनएसी नेपालमा कति पर्छ यसलाई? नेपालमा त ब्ल्याक लेबललाई पनि 12,000 कति कति पऱ्यो डबललाई त। हेलो। भिडियो कस्तो छ खाना? दुईजना त यता परे। टमाटरको अचार होला योको नि होइन, यो भइहाल्यो। यो साँधेको अचार, मोमो ल्याएको हो। चिकन विङ चाहिँ सक्यो अरे यहाँ। स्प्रिङ ओनियन लान यो है। के गरेको? किन यो त खाली छ त खोइ? ए बुम बुम त भएन, तिमी बनाऊ ल बुम बुम चाहिँ।
भयो। लिएकै छुइनँ।
चाइनाको कार्ड बनाउनु पर्दैन त्यो।
होइन, बनाएको छ तर मैले लिनै गएको छैन।
अब त्यस्तो पनि हुन्छ र?
अस्ति आइसकेको छ।
अब चाहिँ हाम्रो खाना को पालो आयो। एउटा चाहिँ मटन है, मटन छ, एउटा पोर्क, एउटा मटनको सब्जी है, अनि दाल। यहाँ पोखाइ पठाउँछु यसो भयो। यहाँ दाल सब्जी। ए आइमाले साँच्चै ल्याइदिनु भन्दै थियो त, त्यसले छुट्टी मिलाएन नि त। यहाँ लगिदिनु पो पर्यो साँच्चै। ल यहाँ है, रोजमेरी सालड, नान है, सबै छ है। ल सबै के गरेको कस्तो भयो त खाना?
एकदम मिठो।
मिठो भयो? खाने नि अलिक। खाना कस्तो भयो त टुमा? त्यो त नेपालको हो, दामी भइहाल्छ नि। नेपालबाट प्लेन चढेर आएको यो। ल ल चियर्स। ल मनाङको वाइन खाने भनेको होइन फेरि?
आज हामी अलिअलि रुट्छौँ, किन भन्नु न पुरै, किनभने गायत्री काकी यता देखाउनु, तपाईँको भिडियो यता यता भने आज गायत्री काकीले यो नखाएर अब हामी कहिले पनि खाँदैनौँ।
हो ल। हो।
अनि दिने पनि खाँदिनँ, हो कि होइन?
तिन बोतल त लडिसकेछ, अब
अब नखाने है।
फेरि अर्को ल्याइदिउँ। तिन बोतल लडेछ त मनाङको त। अबे म त खाएँ भने यति हो क्या, चाख्ने मात्रै हो, म त खानु सक्दैन कहिले पनि।
अब नखाने है हामी।
अझै एउटा ल्याइदिउँ, चारवटा जाओस् न। एक एक बोतल, एक एक बोतल।
मम्मीले सबैलाई सोध्नु भएको छ अरे।
ए हो, ल हाम्रो पनि सेवारो भनिदिनु।
आज त साह्रै लामो।
You were bullying me, bro. Yeah, you were bullying us.
कस्तो खाना कस्तो भयो जोनिका? खाना कस्तो भयो?
Super मिठो।
हो, सुपर मिठो, गुड हो, यम्मी। वान चाईको भन्दा अस्ति वान चाईमा तिम्रो बर्थडेमा खाएको नि होइन?
That's a hard decision.
Happy birthday to Tancho Happy birthday to you. ल त्यही भनेको त निन्द्रामै छ क्या त्यो त, आँखा सानो भएर क्या। ल काट्नु न भाइ, टेक आउट गर।
Are you my mom?
And aim at her then.
I am.
500 subscribers.
Bro, not gonna lie, it's entertaining. I was watching.
Bro, 500 million, bro. Wait, have you heard? Have you seen the Gambia one? It's so boring, bro. You know, we're just walking around and like, hello guys. And we went to the another realm, bro. But we should record our trip, bro. I think we get more views, bro. But we get some of the iconic funny moments, bro.
Did you just hear his dad? You have to pass.
करोडौँको छोरा होइन त?
ल कार्यक्रम सुरु।
लाइटले गर्दा त भिडियो त कस्तो नराम्रो पो आउँछ। ल।
यताबाट खिचिदिउँ न।
ए ए कता हौ?
अलिअलि खानु न, थोरै थोरै।
याक्क हुन्छ होला हौ भाइ त।
दिदीलाई पनि खुवाइदिनु।
जानु मम्मी, दिइहाल्नु अनि बस्नु। दिदिनँ, तपाईँ नै दिनु।
त्यो काटेर निकालिदिनु नि, कता भयो?
आउँ त।
भाइ तपाईँले पनि खुवाइदिनु पर्छ नि कान्छा, तपाईँले पनि खुवाइदिनुहोस् न। कस्तो यो लाइटले गर्दा ऊ हुँदो रहेछ क्या।
तपाईँले फोटो खिचिदिनु आमा छोरीको एकछिनमा। अब हामी जान्छौँ।
Thank you भयो। पुरानो त नयाँ हो, सक्यो होइन अब। खै अब यसपालिको बर्थडे चाहिँ यति नै। मेरो छोरा चाहिँ 14 पुरा पुगेर 15 लागेको अवस्था है। उपस्थिति थर्डमा होइन, हामी फर्स्टमा, सेकेन्डमा, third, फोर्थमा रहेछ।
Where's your dad's wig? Yeah, where is your dad's wig?
भाइले अनबक्सिङ गर्दैछ है यहाँनिर भाइको गिफ्टहरू। बेलिनोको हो, बेलिनोको भेस्ट, यो पुमाको भेस्ट हो, पुमाको भेस्ट।
यो कस्तो हौ? यो तपाईँको
यो त ऊ पो दिएछ त। अँ मेरो हो त्यो त।
कहाँबाट ल्यायो?
को भाइको त वा, what is this? के हो यो?
Perfume?
Perfume कसले किनेको?
Yeah.
सासाको रहेछ, क्रिस्टिनो।
Jonica.
ओ जोनिकाले, जोनिसले।
No, Johnny's.
ए।
Yeah.
अब यो जोनिस कति गुड हौ। क्रिस्टिनो रोनाल्डो होइन के के हो? ए हेर भाइको गिफ्ट हो। वा लगाउ त कान्छा, कस्तो देख्छ?
कसले हो?
दिदीले अरे, यङ दिदीले अरे हौ।
यङ दिदीले ए ऊ तुम्माको छोरीले?
वा होइन,
अनि
यङ दिदी भनेको को हो कान्छा?
I don't know. She was young.
आइ तुमाको छोरीले?
तुम्माको छोरीले हौ। अँ, बोकिराखेको थियो त्यो उयो।
ए
अबि सुन पो दिएछ त नि, गोल्ड पो आएछ त हौ कान्छा।
सुन पो दिएछ त गोल्ड भाइलाई त।
लाउँदैन होला कान्छाले त।
No, I keep it like this.
ए।
ए आमाले लाएर हिँड्छ त, हो त्यस्तै हो पार्टी जितेर। अब जोनिकाको पार्टीमा लाएर हिँड्नु ल, जोनिका र सेसको पार्टीमा है।
पछि लाउँछ नि। अँ, पछि लाउँछ।
इस भाइको त इस लाइसी पनि अघि खोतालेर निकाल्यो।
Hey, you keep it.
इस लाइसीको फुलहरू
यो कसले दिएको रहेछ?
भाइले दियो मलाई सबै लाइसी। भाइले गुड भयो। ऊ त्यहाँ छैन गिफ्ट?
No.
Chocolate खोइ, म लान्छु।
लैजा है लै चक्लेटहरू।
चक्लेट खानुपर्छ म।
भाइको आमामामामा कति धेरै हो गिफ्ट त बाफ्रे।